नमस्कार, सदाझै हामी टिपिकल नेपाल च्यानल फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आशा छ यस भिडियोलाई पनि पहिला झै माया अनि प्रेम दिनुहुन्छ भन्ने। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। हामीले धेरै सुनेका होला कि पृथ्वीको अन्त्य अब हुन्छ। धेरै भविष्यवाणी पनि भयो कि यति गते पृथ्वीको अन्त्य निश्चित छ भनेर। तर कुनै कुरा, कुनै भविष्यवाणी सफल भने भएनन्। फेरि पनि एउटा यस्तै कुरा विभिन्न सामाजिक सञ्जालमा भाइरल भएको छ, जसले विश्वकै ध्यानाकर्षण गराएको छ। कस्तो कुरा हो अनि के हुन्छ त अप्रिल 29 मा जान्नको लागि भिडियो अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउन नभुल्नुहोला। धन्यवाद। आजभोलि सामाजिक सञ्जालमा एउटा भिडियो धेरै नै भाइरल भइरहेको छ, जसमा एक एस्टेरोइड अर्थात् उल्का पृथ्वीसँग ठोकिएर पृथ्वीको अन्त्य हुन्छ भनी बताइएको छ। के यो साँचो हो त? सो उल्का अप्रिल 29 मा ठोकिन्छ भनिएको छ भिडियोमा। यो खबर सबैभन्दा सुरुमा अङ्ग्रेजी पत्रिकामा छापिएको थियो। तत्पश्चात एकपछि अर्को हुँदै सामाजिक सञ्जालमा भाइरल भइदियो, जसले अहिले हरेक मानिसको मनमा एक किसिमको डर त्रास जन्माइदिएको छ। धेरै रहस्य लुकेको हाम्रो सौर्यमण्डलमा त्यस्तै अन्य रहस्य आउन बाँकी नै छ होला अनि कैयौँ त वैज्ञानिकहरूले सुल्झाइ पनि सकेका होलान्। यस अप्रिल 29 मा हाम्रो पृथ्वीलाई हुने महाविनाशको खतरा जुन भनिएको छ त्यो एस्टेरोइडको हो। एस्टेरोइड अर्थात् उल्का मङ्गल ग्रह र बृहस्पति ग्रहको बीच भागमा ज्यादा पाइन्छ। त्यही भएर होला यस ठाउँलाई एस्टेरोइड बेल्ट पनि भन्ने गरिन्छ। एस्टेरोइड ढुङ्गाबाट बनेको हुन्छ। यो हजारौं लाखौंको सङ्ख्यामा सूर्यको चक्कर लगाइरहेका हुन्छन्। धेरै वर्ष अघि पनि पृथ्वीमा यस्तै एउटा घटना भएको थियो। करिब 10 किलोमिटर व्यास अर्थात् डायमिटर भएको एउटा एस्टेरोइड पृथ्वीसँग ठोकिएको थियो। जुन जहाँ ठोकिएको थियो त्यहाँ लगभग 20 किलोमिटर गहिरो खाल्डो पनि बनेको थियो। त्यो एस्टेरोइड ठोकिँदा रेडिएसन निस्किन थाल्यो। त्यसबाट निस्किएको हिट अनि रेडिएसनको कारणले गर्दा धेरै जीवजन्तु, पशुपन्छी एवं बोट बिरुवाहरूको नाश भएको पनि थियो, जसमा सधैँ चर्चामा आइरहने जनावर डायनासोरको पनि लगभग अन्त्य नै भयो त्यस विस्फोटबाट निस्किएको रेडिएसनको कारण। अब के यस्तै हुन्छ होला त अप्रिल 29 मा पनि? के डायनासोरको अन्त्य झैँ मानिसहरूको पनि अन्त्य हुन्छ त? अहिले जुन एस्टेरोइड भाइरल भइरहेको छ सामाजिक सञ्जालमा, यसको नाम भने 52768 1998 OR2 हो। यस एस्टेरोइडको खोजी भने नासाले सन् 1918 सालमा गरेको थियो र अहिलेसम्म यसको गतिविधि पढ्दै आएको छ नासाले। यो पर्वत जस्तो आकारको छ र यसको गति भने 31,000 किलोमिटर प्रति घण्टा छ। यो कुरा धेरै फैलिएपछि नासाले भने यसलाई गलत बताएको छ। नासाले बताए अनुसार अप्रिल 29 मा एक एस्टेरोइड पृथ्वीबाट पास हुनेछ, तर यसको दूरी भने करिब 40 लाख किलोमिटर जति हुनेछ। यसको असर भने हुँदैन पृथ्वीमा। यो ठोकिन्छ भन्ने कुरामा विश्वास नगरौँ।
हवस् त, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नुहोला। साथसाथै हाम्रो यस च्यानल टिपिकल नेपाललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी पनि बजाउन नभुल्नुहोला। र अझै यस्तै रमाइला विश्व अनि नेपालका रोचक तथ्यको बारेमा जान्न हाम्रो च्यानलसँग जोडिरहनु हुन अनुरोध गर्दछु। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।